आदरणीय श्रोताहरू, स्वागत छ तपाईहरूलाई नेपाली हरर 369 युट्युब च्यानलमा। आशा गर्दछु तपाईहरू आराम कुशल नै हुनुहुन्छ होला। आज पनि निकै डरलाग्दो र काहाली लाग्दो दुईवटा सत्य घटनाहरू लिएर म मिलन तपाईहरूको सेवामा उपस्थित भइसकेको छु। आशा गर्दछु आजको सत्य घटनाहरू अन्तिमसम्म सुन्नु भएर केही डर अनि केही आनन्दको साथमा अलौकिक दुनियाँभित्र हराउनुहुनेछ। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो काहाली लाग्दो सत्य घटना, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। सम्पूर्ण साथीहरूलाई म कमल दाहालको तर्फबाट नमस्कार। अनि मेरो घर भने बागमती प्रदेश काभ्रे पलाञ्चोक जिल्लाको पनौती नगरपालिका वडा नम्बर 4 मा पर्छ। तर हाल आएर म अनि मेरो सानो परिवार भने काठमाडौँ भ्यालीभित्र भक्तपुर जिल्लाको दुवाकोटमा केएमसी हस्पिटल नजिकै विगत 2 वर्ष यता बस्दै आएको छौँ। 21 वर्षको उमेरमा वैदेशिक रोजगारीको सिलसिलामा कतार गएर बल्ल तल्ल 2 वर्ष बिताएर म आफ्नो देश नेपाल आएपछि मैले आफ्नो प्रेमिकासँग बिहे गर्नको लागि परिवारसँग कुरा गर्दा मेरो प्रेमिका तामाङनी अनि म परे दाहाल बाहुन। त्यही भएर हामी दुवैजनाको परिवारहरूले हाम्रो मायालाई स्वीकार्नु भएन। तर म आफ्नो प्रेमिकालाई कुनै पनि हालतमा छोड्न सक्थिनँ। त्यसैले हामी दुईजनाले भागी बिहे गरेर काठमाडौँ भक्तपुरमा आएर बस्न थाल्यौँ। काठमाडौँको ठाउँमा काम नगरी बस्ने हो भनेदेखि त आफ्नो साथमा भए जति पैसा सकिन कति दिन पनि लाग्दैन। त्यसैले मैले आफ्नो बाइकमा पठाउ गर्न थाले। अनि मेरो श्रीमती सपनाले भने एउटा सानो तरकारी पसल चलाउन थालिन्। म पनि मेहनत गरेर रातिको 10 बजेसम्म पठाउ गर्ने गर्थे। मेहनत गरेर खट्दाखेरि महिनाको 40-50 हजार जति त कमाइ हुन्थ्यो। तर प्रत्येक दिन बाइक चलेपछि बाइकको मेन्टेनेन्समा ज्यादा खर्च हुने गर्थ्यो। बिहे भएको 1 वर्षपछि मेरो श्रीमती पनि गर्भवती बन्न पुगिन्। त्यसपछि त म झनै खटेर पठाउ गर्न थालेको थिएँ। काठमाडौँको ठाउँमा घरको भाडा अनि सबै कुरा किनेको भरमा तीमाथि प्रत्येक महिना श्रीमतीलाई चेकअप गराउनु र भिटामिन खुवाउनु पर्दा घर खर्च निकै नै बढिरहेको हुनाले गर्दा पनि म बिहान 5 बजेबाट रातिको 10-11 बजेसम्म खटि नै रहन्थे। तर आजभन्दा त्यस्तै 11 महिना अगाडिको कुरा हो। म रातिको 10 बज्न लाग्दा सूर्य विनायक चोकमा प्यासेन्जर कुरिरहेको थिएँ। त्यति बेला जेठको महिना पानी पर्ला जस्तो गरेर आकाश पनि धमिलो हुँदै आएको थियो। त्यसैले अब रुमतिर फर्किनु पर्यो भनेर सोच्दै थिए। तर एकजना 30-32 वर्षको छोरी मान्छे मेरो नजिकै आएर पठाउ हो भाइ भन्नु भएपछि मैले पनि हजुर म्याम हो त, कहाँसम्म जाने हो भनेर सोधी हेर्दा उहाँले मलाई हेर्दै भन्नुभयो कि यिनै माथि घ्याम्पे डाँडा होटेलसम्म लगिदिनु न। सूर्य विनायक चोकबाट त्यो घ्याम्पे डाँडा होटेल भने त्यस्तै 5-6 किलोमिटर मात्र माथि अग्लो डाँडामा पर्थ्यो। तर जाँदाखेरि उकालै उकालो जङ्गलको बाटो जानु पर्ने हुन्थ्यो। तर त्यति बेला रात पनि निकै बितिसकेको थियो अनि पानी पनि पर्न लागिसकेको हुनाले गर्दा म त्यतातिर यति राति जाँदिन म्याम भनेपछि उहाँले मलाई भन्नुभयो कि प्लिज भाइ मलाई जसरी पनि त्यहाँ लगिदिनु न, बरु म तपाईँलाई 500 रुपैयाँ दिउँला नि। कुरा पैसाको भन्दा पनि त्यो सुनसान जङ्गलको बाटोमा भरै फर्किँदाखेरि म एक्लै पर्ने पक्का पक्की थियो। तर बिचरा छोरी मान्छेले मलाई त्यसरी अनुरोध गरिराख्दा मलाई पनि कता कता मनभित्रबाट मानवता जागेर आएको हुनाले मैले उहाँलाई आउनु न त बस्नु, म लगिदिन्छु भनेपछि उहाँ पनि खुसी हुँदै मेरो बाइकमा बस्नुभयो। अनि मैले पनि आफ्नो बाइकलाई घुमाएर सूर्य विनायक मन्दिर जाने बाटो तर्फ मोडे। केही बेरमै सूर्य विनायक मन्दिर नजिकै पुगेपछि त्यो मन्दिरलाई दायाँपट्टि छोडेर म बायाँतर्फ मोडिने बित्तिकै त्यो सुनसान जङ्गलको उकालो बाटो सुरु हुन थाल्यो। त्यति बेला त्यो बाटो बिल्कुल सुनसान अनि एकान्त भइसकेको हुनाले न त मेरो अगाडि कुनै सवारी साधन थियो न त मेरो पछाडि। बाटो पिचैपिच भएर के गर्नु, बाटोको तल माथि भने एकदमै बाक्लो न बाक्लो निष्पट जङ्गलै जङ्गल मात्र थियो। जसो तसो केही बेर पछि उहाँलाई घ्याम्पे डाँडा होटेलमा उतारेपछि उहाँले मलाई धन्यवादसँगै 500 रुपैयाँ पनि दिनुभयो। त्यति बेलासम्म रातको 10:30 पनि बजिसकेको थियो। त्यसपछि मैले पनि आफ्नो बाइक घुमाएर बाटोको किनारमा राखेर तल जाने कुनै गाडी वा बाइकहरू आउँछ कि भन्दै चुरोट पिउँदै पर्खिन थाले। तर मैले चुरोट पिएर सक्दा पनि तल जाने कोही पनि नभेटेपछि जब पानी पनि अलिअलि छिट्याउन थालेपछि हिम्मत गरेर म त्यहाँबाट एक्लै बाटो लागे। जब त्यो जङ्गल सुरु हुने बित्तिकै बाटोको माथिल्लोपट्टितिर सुँगुर चिच्याएको जस्तो गरी अनौठो आवाज पनि आउन थाल्यो। हुन त त्यो सूर्य विनायक जङ्गलमा बँदेलहरू पनि पाउने गर्छ, त्यसैले सायद बँदेल नै होला भनेर म ओह्रालो झर्दै थिएँ। अनि त्यो बाटो पनि तल सूर्य विनायक मन्दिरसम्म नै ओह्रालो नै ओह्रालो भएको हुनाले गर्दा मैले बाइक स्टार्ट नगरिकन ब्रेक र क्लचको भरमा चलाइरहेको थिएँ। तर एकैछिनमा मेरो पछि पछि बच्चा रोएको आवाज पो आउन थाल्यो। त्यो सुनसान अनि कालो जङ्गलमा बच्चा रोएको आवाज सुनेर मेरो मुटुको चाल पनि आफै परिवर्तन हुन थालिसकेको थियो। जब मेरो पछि पछि त्यो बच्चा रोएको आवाज आउन बन्द भयो तब ठुलो ठुलो थोपा दर्किँदै पानी पनि पर्न थाल्यो। मेरो मोबाइल अनि बाइकको बिल बुक भिजाउने भयो भनेर मैले डराई डराई त्यो जङ्गलको बीच बाटोमा बाइक रोकेर हतार हतार रेनकोट लगाउँदै गर्दा मेरो पछाडि अचानकै रुख भाँचिएको जस्तो आवाज आएपछि मैले त्यो आवाज आएको ठाउँतिर डराउँदै डराउँदै हेर्दा त्यो बाटोको भित्तामा त बिना आगो नै सेतो न सेतो धुवाको मुस्लो आउँदै गरेको मैले देखेँ। त्यति बेलासम्म पनि त्यो सुनसान बाटोमा आउने जाने कुनै पनि सवारी साधनहरू मैले भेटाएकै थिएन। तर त्यो सेतो न सेतो धुवाको मुस्लो झन झन फैलिन थालेपछि मैले पनि हतार हतार त्यहाँबाट बाइक दौडाइहाले। जब त्यो जङ्गलको बाटो लगभग आधा भइसकेपछि मेरो बाइकको अगाडि अगाडि 9-10 वर्षको दुईजना सानो बच्चाहरू हाँस्दै हाँस्दै दौडिरहेको मैले परैबाट देख्न थाले। तर त्यो दुईजना बच्चाहरू बाटोमा दौडिँदा दौडिँदै घरि आफै गायब हुन्थ्यो त घरि आफै देखा पर्ने गर्थ्यो। ओह्रालो बाटो तीमाथि झमझमी पानी परिरहेको बेला बाइक बेसकन चलाउँ भने पनि चिप्लिएर लडिन्छ भन्ने डर थियो। यदि लडियो भने त मलाई झनै सिध्याउँछ भन्ने अर्को आपत पनि ममाथि थियो। त्यसै बीचमा मैले बाइकलाई एउटा हातले कन्ट्रोल गर्दै अर्को हातले भने ज्याकेटको साइड पकेटबाट एउटा चुरोट निकालेर मुखमा च्यापे अनि लाइटर पनि निकालेर मैले त्यो चुरोट जलाउने बित्तिकै त्यो मेरो अगाडि अगाडि नाङ्गै दौडिने दुईजना बच्चाहरू देखा पर्न बन्द भयो। त्यसको केही बेरपछि म सूर्य विनायक मन्दिरमा पुगेपछि मात्र अब भने आफूलाई खतरा मुक्त महसुस गरेको थिएँ। जब म तल अरनीको हाइवेमा पुगेपछि मेरो मोबाइलको घन्टी पनि बज्न थाल्यो। त्यति बेला पानी पर्न अलि कम भइसकेको हुनाले मोबाइल निकालेर हेर्दा मेरो श्रीमतीले मलाई कल गरेको रहेछ। अनि मैले फोन रिसिभ गर्ने बित्तिकै कता हो तपाई, रातिको 11 बज्न लागिसक्यो त किन नआउनु भएको भन्न थालिन्।
अनि मैले पनि म आउँदैछु भनेर फोन राखेर म सरासरी रुमतिर बाटो लागे। तपाईहरूलाई सुन्दा यो मेरो घटना सामान्य लाग्न सक्छ, तर त्यो सुनसान जङ्गलको बाटोमा राति एक्लै हुँदाको बेला त्यसरी भूत प्रेतहरूको सामना गर्नुपर्दा निकै गाह्रो हुँदो रहेछ। जब म आफ्नो डेरामा पुगेपछि मेरो मन पनि अलिक शान्त हुँदै जान थाल्यो। जब मैले खाना खाँदै त्यो कुरा मेरो श्रीमतीलाई सुनाए, तब मेरो श्रीमतीले यति राति त्यस्तो ठाउँमा किन जानु भएको त, पैसा नै सबै कुरा त होइन नि भन्दै मलाई कराउन थालिन्। मेरो श्रीमती बमजन तामाङ भएको हुनाले गर्दा कहिलेकाहीँ उसले आफ्नो रीतिरिवाज अनुसार आफ्नो रुमभित्र दियोहरू जलाउने गर्थिन्। जब मैले खाना खाइसकेपछि मेरो श्रीमतीले जोडी दियो जलाएर मेरो आरती उतारेको जस्तो गरेर त्यो जोडी दियोहरूलाई ढोका बाहिर लगेर राखिन्। तर पनि मलाई केही पो हुने हो कि भनेर मन मनै डर त लाग्दै थियो। धन्न हुन त मलाई त्यस्तो केही पनि भएको थिएन। त्यो दिनबाट भने रात परेपछि एकान्त अनि सुनसान बाटो पर्ने ठाउँहरूमा लाखै रुपैयाँ दिन्छु भने पनि म जान मान्दिन। त्यो सुनसान जङ्गलको बाटोमा घटेको घटना सम्झिएर ल्याउँदा अझै पनि मेरो मन मुटु आफै अत्तालिएर आउने गर्छ। दोस्रो श्रोता। हेलो साथीहरू, नमस्ते। म रूपक गुरुङ, मोरङ जिल्लाको बेतेनीबाट। आज म पनि तपाईहरूलाई एउटा निकै डरलाग्दो घटना सुनाउन चाहन्छु। कुरा आजभन्दा 18 वर्ष अगाडिको हो, जुन बेला म 20 वर्षको मात्र थिएँ। आज म 38 वर्षको भइसकेको छु, तर त्यो घटना भने अझै पनि मेरो मानस पटलमा जिउको त्यौँ जीवित नै छ। वैशाख महिनातिर मेरो जेठा मामा हाम्रो घरमा आउनु भएको बेला भोलिपल्ट म पनि जेठा मामासँग मामा घरतिर बाटो लागे। मेरो मामा घर भने इलाम जिल्लाको चिसापानी भन्ने ठाउँमा पर्छ। मेरो मामा घर गएको बेला मामाको छोराहरूसँग खोलामा माछा मार्न जाँदा मलाई निकै रमाइलो लाग्ने गर्थ्यो। त्यही भएर म मामा घर पुगेको भोलिपल्ट दिउँसो मैले मामाको छोरा दीपक दाईलाई माछा मार्न जाउँ दाई भन्दाखेरि आजभोलि हिउँदोमा बर्खाको बेला जस्तो दिउँसो माछा पाउँदैन नि, बरु भरै राति लाइट बालेर छटले घोचेर मार्नु जानुपर्छ भन्नुभयो। जब रातिको खाना खाइसकेर राति 9 बज्न लागेपछि दीपक दाई, म अनि छिमेकी काका दुईवटा टर्च लाइट बोकेर खोलातिर बाटो लाग्यौं। औँसीको कालो रात एकदमै सुनसान अनि अन्धकार लागिरहेको थियो। हामी भने ओह्रालै ओह्रालो बाटो हुँदै खोलातिर जाँदै थियौं। जब जाँदा जाँदै 15 मिनेटपछि हामी तिनैजना माई खोलामा पुग्यौं। जब खोलामा पुगेपछि खोलाको पानी जमेको दहहरूमा लाइट लगाउँदै दीपक दाई र छिमेकी काकाले माछालाई घोचेर मार्न थाल्यो। अनि म भने झोलामा माछा बोक्दै उनीहरूको पछि पछि हिँड्दै थिए। जब हामी त्यसरी माछा मार्दै मार्दै अलिक माथितिर पुगेपछि हामी भन्दा पछाडितिर कसैले एकदम ठुलो न ठुलो ढुङ्गा उचालेर पानीमा हानेको जस्तो गरेर भयङ्कर आवाज आयो। त्यस्तो आवाज आउने बित्तिकै दीपक दाईले के हो काका भन्दै त्यतैतिर लाइट लगाएपछि छिमेकी काकाले दीपक दाईलाई सम्झाउँदै भन्नुभयो कि होइन हौ केटा, त्यतातिर लाइट नलगान, त्यतातिर हेर्नु हुँदैन, किनकि मसानहरूले हामीलाई तर्साउन थालेको छ। छिमेकी काकाको त्यस्तो कुरा सुनेर मेरो त हावा टाइट हुन थालेको थियो, तर पनि मुटुलाई बलियो पारेर म डराई डराई हिँडिरहेको थिएँ। अब भने लगभग रातिको 11 पनि बज्न लागिसकेको थियो। त्यति बेलासम्म माछा पनि 1 किलो जति त मारिसकेको थियौँ। त्यो मध्यरातमा खोलाको माथितिर पहरामा बसेर हुचिल पनि डरै लाग्दो आवाजमा कराइरहेको थियो।
घोचेर माछा मार्दा मार्दै छिमेकी काकाले हट केटा हो, जाडो पो हुन थाल्यो हो भन्नुहुँदै एउटा ठुलो ढुङ्गामाथि बसेर घरबाट लगेको कोदोको रक्सी पिउन थाल्नुभयो। केही बेरपछि हामी फेरि पनि माछा मार्दै मार्दै माथितिर जान थाल्यौँ। रातिको 12 बज्न लाग्दा पनि खासै माछा नपाएपछि मेरो मामाको छोरा दीपक दाइले अब घरतिर जाउँ होला हो काका भन्न थाल्यो। तर त्यो छिमेकी काकाले भने अलिक माथिको खोल्सीतिर जाउँ न केटा हो, त्यहाँ झिङ्गे माछाहरू टन्नै पाउँछ भन्नुभयो। त्यसपछि हामी खोलाबाट निस्केर त्यो अन्ध्यारो खोल्सीभित्र जान थाल्यौँ। नभन्दै त्यो कालो खोल्सीभित्र जमेको पानीमा रातो रातो झिङ्गे माछाहरू पाउँदो रहेछ। त्यो झिङ्गे माछाहरू मार्दै मार्दै हामी झन्झन भित्र गएपछि त्यो अन्ध्यारो खोल्सीभित्र कोही मान्छेहरू बोलेको जस्तो आवाज हामीले सुन्न थाल्यौँ। सायद हामी जस्तै माछा मार्न आउने मान्छेहरू होला भनेर हामीले सोचेको थियौँ। तर केही बेर पछि त हामी भन्दा अलिक माथितिर त्यो खोल्सी नै गुन्जिने गरेर मान्छेहरू हाँसेको झैँ अनौठो आवाज पो आउन थाल्यो। अब भने मलाई त मनमनै डर पनि लागेर आउन थालेको थियो। तर त्यो मान्छे हाँसेको जस्तो डरलाग्दो आवाजहरू झन्झन हाम्रो नजिक हुन थालेपछि छिमेकी काकाले होइन के चाहिँ हाँस्दैछ हौ जाठा भन्नुहुँदै त्यो अनौठो हाँसो आउँदै गरेको ठाउँतिर लाइट लगाउनु हुँदा त 3-4 जना हड्डी नै हड्डी मात्र भएको कङ्कालहरू बिस्तारै बिस्तारै हिँड्दै हामीतिर नै पो आउँदै गरेको देखेपछि छिमेकी काकाले हट केटा हो, यिनीहरू त मसान पो रहेछ, हिन हिन जाउँ भन्ने बित्तिकै हामी तिनैजना त्यो अन्ध्यारो खोल्सी भित्रबाट हस्याङ फस्याङ गर्दै भागेर खोलामा निस्केपछि मात्र मेरो ज्यानमा ज्यान आयो। तर अझै पनि त्यो खोल्सी भित्रबाट त्यो मसानहरू हाँसेको आवाज भने आइ नै रहेको थियो। अब भने माछा न साछा भनेर हामी सरासरी घरतिर गयौँ। हामी घरमा पुग्दा त रातिको 12 पनि बजिसकेको थियो। त्यो हड्डी नै हड्डीहरू मात्र भएको मसानको झझल्को आएर मलाई त त्यो राति राम्ररी निन्द्रा पनि लागिरहेको थिएन। जिन्दगीमा आफ्नै आँखाले प्रत्यक्ष रूपमा मसान देखेको त्यो घटना अझैसम्म पनि मैले चाहेर पनि भुल्न सकेको छुइनँ। आदरणीय श्रोताहरू, आजको दुईवटा सत्य घटनाहरूमध्ये तपाईहरूलाई कुन चाहिँ घटना मन पर्यो होला, कृपया लाइक र कमेन्ट गर्नु भएर अवश्य पनि बताइदिनुहोला। अर्को सत्य घटना लिएर चाँडै आउने बाचा गर्दै आजको निम्ति म मिलन बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।